भएको तपाईँ?
नछटपटाएर के गरौँ त?
ल तपाईँ यसरी किन रिसाउनु भएको हो के? अनि खै त पूजा र बसन्ते?
पूजा भित्र होली क्यारे, बसन्ते गयो आफ्नै घर।
ल किन गएको त बसन्ते एक्कासी
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको बाँकी भागको रिभ्यू रियाक्सन लिएर आइसकेको छु। कृपया आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। अनि दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदोस् भन्ने चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रियालाई कमेन्टमा गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको यस बाँकी रहेको भाग हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ।
घर?
मैले उसको सबै हिसाब गरेर अबदेखि त काममा आउनु पर्दैन भनेर पठाइदिएँ।
छ्या, तपाईँले यस्तो किन गर्नुभएको भन्नुहोस् त?
अनि के गरौँ त? त्यसलाई यो घरमा काममा राखेर आफ्नो नाक काट्न पनि सक्दिनँ नि म।
दर्शकवृन्द हेर्नुहोस् त, आज बिचरा सोझो बसन्तेलाई साउ भनाउँदैले चटक्कै कामबाट निकालिदिएका छन् र उसकी श्रीमती भने एकदमै रिसाइरहेकी छिन्। अब के होला हेरेर जाऊँ है।
देखिनौ, उसले काम गर्न यहाँ बसेको एक महिना नहुँदै हाम्री पूजासँग बिहे गर्ने कुरासम्म गर्न भ्याइसकेछ।
त्यो कुरा त पूजाले आफै जिस्केर भने कि भन्थे त। त्यही कुरालाई लिएर तपाईँले त्यस्तो सोझो केटालाई कामबाट निकाल्नुभयो होइन? यसरी त हामीलाई एक न एक दिन भगवान्ले पक्कै सजाय दिन्छन्।
तिमी धेरै जान्ने भएर नबोल। के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने कुरा मलाई पनि राम्ररी थाहा छ।
दर्शकवृन्द हेर्नुहोस् त, यी बाबु कतिसम्म रिसाएका हुन् त, उल्टै गल्ती गर्दै उल्टै श्रीमतीसँग ठुल्ठुलो कुरा गर्दै रिसाउँछन् पो त बाबै।
बिचराको बसन्तीको मनले हामीलाई कति सरापेको होला।
आमा, म हिँडेँ है।
ल जा। अनि शिशिरले भित्र के गरिरहेछ त?
खै के गर्दैछन्, म हिँडेँ आमा, ढिला हुन्छ फेरि।
हुन्छ जा न त। ए शिशिर, शिशिर, यसो बाहिर आइज त।
हजुर, भन्नुहोस्।
दर्शकवृन्द हेर्नुहोस् त, आमाले शिशिरलाई किन बोलाएकी हुन् त? दर्शकवृन्द हेरे जाऊँ है, अब आमा छोरा बीच के कस्तो कुराकानी होला त।
के गरेर बसेको छस् भित्र?
केही पनि नै, यत्तिकै बसेको।
अब त दायाँ बायाँ केही नगरी एकपटक बसन्तले काम गर्ने घरमा पुगेर आइज जा।
किन
किन भन्न पाउँदैनस्, मैले भनेपछि खुरुक्क जा त। एक दिनको लागि बिदा मिलाएर आयो भने सबै कुरा छिनोफानो गर्न पर्यो। अब यो तरिकाले हुँदैन।
कस्तो चिन्नु गर्ने हो र
हेर शिशिर, तेरो राधा भाउजूलाई यो ठाउँमा फिटिक्कै बस्न मन लागेको छैन। त्यसैले कविराजसित पटक पटक यो घरको मूल्य गरेर बसन्तीलाई दिउँ, हामी चाहिँ तराईतिर झरौँ भनेको भने गर्थे। तर कविराजलाई यो कुरा मन नपरेर त्यही कुरामा झगडा हुन्थ्यो राधासित। त्यसैले उनीहरूको सम्बन्ध जोगाउन भए पनि बसन्तीलाई बोलाएर यो घरको मूल्य गर्न पर्यो।
भन्ने बित्तिकै यो घरको मूल्य गरेर त्यत्रो पैसा दाइ भाउजूलाई कहाँबाट तिर्ने त हामीले?
अहिलेलाई अलिअलि ऋण खोजेर दिने, बाँकी पैसा बिस्तारै कमाउँदै दिँदै गर्दा भइगयो नि त।
त्यस्तो गरेर हुँदैन आमा, सकेसम्म राधा भाउजू र कविराज दाईलाई राम्रोसँग सम्झाउने कोसिस गर्नुहोस्।
मैले धेरै पटक सम्झाउने कोसिस गरेँ शिशिर, तर राधाको मन लास्टै बिग्रेको छ।
अनि यो सब कुरालाई बसन्त दाईले आँट गरेनन् भने के गर्ने त?
त्यसले राम्रो काम पाएको छ, महिनाको 18-20 हजार यताउता गरेर भए पनि कमाउँछ। त्यसैले यो बेलामा त्यसले जसरी पनि आँट गर्न सक्छ शिशिर।
खै मैले त यो बारेमा केही भन्दिनँ। हाम्री भाउजू बनाउँदी सबैसँग सल्लाह नगरेर यत्तिकै आफ्नो लोग्नेसँग झगडा गरेर किन माइत जानु परेको हो?
भयो, अब यो बारेमा त धेरै नकरा। बरु त आज एकपटक जसरी पनि बसन्तलाई भेट्न गएर यो कुरा गरेर आइज।
त्यसो भने म रिमालाई लिएर भोलि बिहानै जान्छु नि त।
रिमालाई लिएर जाँदा उसको पढाइ बिग्रेला नि फेरि।
भोलि शुक्रबार हो के अरे, खासै त्यस्तो पढाइ पनि हुँदैन, केही फरक पर्दैन। त्यसैले भोलि बिहानै जान्छु म रिमालाई लिएर।
तर यो कुरामा तैँले फेरि कविराजसँग झगडा नगर्ने। बिचरा त्यो पनि यति बेला ठुलो धर्म सङ्कटमा छ, के गरोस् त?
नभन्दै हेर त, आज स्वास्नीले झगडा गरेर माइत हिँडेकी छ। यो कुराले उसलाई कस्तो भएको होला?
के गर्ने त आमा, हाम्रो दाइले आफ्नो स्वास्नी
दर्शकवृन्द, साँच्चै आफ्नी आमाले आफ्नो छोराको एकदमै पीडा महसुस गरेर विभिन्न कुरा पनि व्यक्त गरिरहेकी छिन्। अब के होला हेरे जाऊँ है।
टेकाएर राख्दाको परिणाम हो यो।
अब त यो बारेमा एक शब्द बोल्न पाउँदैनस्। भोलि तेरो बिहे गरेपछि पनि यस्तै दिन नआउला भन्ने के ग्यारेन्टी छ र? त्यसैले केही कुराहरू मनमा राख्न सिके। सधैँको रिस र आवेगले कहिल्यै राम्रो हुँदैन।
अनि यो घरको मूल्य गरिसकेपछि राधा भाउजू माइतबाट आउँछिन् त?
उसको माग पुरा भएपछि त आउली नि।
ल ल, भोलि बसन्त दाइलाई भेटेर आउँछु र जे जे गर्नुपर्ने हो सबै गरौँला। अहिलेलाई म बारीतिर झार गोर्न गएँ।
यो आमाको जातलाई सबै सन्तानहरूलाई मिलाएर राख्न पनि साह्रै गाह्रो हुँदो रहेछ।
दर्शकवृन्द, बिचरा बसन्ते निराश अनुहार लिएर घर फर्किने क्रममा इन्द्रसँग भेट भएको छ। अब इन्द्र र बसन्ते बीच के कस्ता वार्तालाप होला त हेरे जाऊँ है।
कता हिँड्नुभयो बसन्ते?
म त घरतिर हिँडेको इन्द्रे।
ल, एक्कासी किन हिँड्नु भएको त घर?
मलाई साउले कामबाट निकाले, त्यसैले।
तिनीहरूले त्यत्तिकै तपाईँलाई कामबाट निकाल्न पाउँछन्? हिँड्नुहोस्, म कुरा गर्छु ती पाजी साउसँग।
भयो छोडिदे। अब मलाई त्यो काम गर्नै लेखेको रहेनछ भने मैले जबरजस्ती त्यही काम गर्छु भनेर पनि त भएन नि।
मसँग धेरै कुरा नगरिकन खुर्क मसित हिँड्नुहोस् त।
भयो कि इन्द्रे, छोडिदिए अब। के गर्नु, तैँले त मलाई ठुलो सहयोग गरेको थिइस् नि। त्यस्तो अप्ठ्यारो परेको बेलामा मलाई त्यति ठुलो काम लगाइदिएको थिइस्।
दर्शक पनि के थाहा बिचरा बसन्तेलाई इन्द्रले सहयोग गरेको हो कि पछाडिबाट छुरा घोप्न आँटेको हो भनेर। दर्शकवृन्द, आज इन्द्रले बसन्तेसँग बदला लिनको लागि अनेकौं षड्यन्त्र गरिरहेको छन्, तर बसन्तेलाई भने ती सबै कुरा अलिकति पनि थाहा छैन। अब हेरे जाऊँ है के कस्तो होला त।
तलब पनि राम्रो थियो। सधैँभरि मैले त्यो काम गर्न पाएको भए बहिनीको पढ्ने सपना अनि आमा खुसी पनि त्यही कामबाट किन्न पाउँथेँ मैले। तर अह, आफ्नो निधारमा नभइसकेपछि, भावी आएर नलेखिदिइसकेपछि जबरजस्ती गरेर कहाँ हुँदो रहेछ र। त्यसैले छोडिदिए भयो, अब मेरो भाग्यमा लेखेको रहेनछ भनेर मैले पनि चित्त बुझाउँला।
खासमा ती पाजीहरूले तपाईँलाई कामबाट निकाल्नुको कारण चाहिँ के रहेछ? के भनेर पठाएका हुन् त तपाईँलाई घर?
खै अब भन्दा पनि लाज मर्दो हुन्छ हेर्नु। मलाई त एक्कासी पूजासित शङ्का पो गर्न थाले त।
छ्या, कस्तो घटिया रहेछन् त। अनि पूजाले यो बारेमा तपाईँसँग र ठुल्बासँग केही भनिन?
तसित मैले केही कुरा त हिजै भनेको थिएँ नि, पूजा मिसले मसित बिहे गर्छु भनेकी छे, के गर्ने होला भनेर। अनि खासमा त्यही कुराले गर्दा आज साउले मलाई कामबाट निकालेका हुन्।
अनि पूजाले तपाईँसित बिहे गर्छु भन्ने कुरा चाहिँ कसरी थाहा पाए त ती बुढाले?
म आफैले भनेको, पूजा त्यसरी मसित नजिक नजिक भएर बोलेको अनि मसित नजिक हुन खोजेको मलाई फिटिक्कै ठिक लागेको थिएन। कुनै दिन त्यसरी मसित नजिक भएर बोल्दाखेरि अनि नजिक भएको देख्दाखेरि ती साउ साउनीले केही न केही शङ्का गरेर मलाई कामबाट निकाल्छन् कि भन्ने मलाई ठुलो डर थियो। हिजो एक्कासी बिहे गर्छु तँसित भनेर भनी पूजाले, त्यसपछि यो कुरा तपाईँहरूको पूजाले मसित यस्तो यस्तो भनेकी थिए है भनेर म आफैले साउ साउनी दुवैजनालाई भने, किनकि मलाई पूजाले एक्कासी त्यस्तो भन्दाखेरि निकै डर लागेको थियो। त्यही भएर त साउ साउनीलाई पूजालाई राम्रोसित सम्झाउनुहोस् है भनेको थिएँ नि। तर के गर्नु, एउटा निर्दोष मान्छे आजबाट दोषी भएको जस्तै अनुभव भएको छ अनि दोषी जस्तै गराए उनीहरूले मलाई।
चिन्ता नगर्नु, म एकपटक त्यहाँ गएर राम्रोसित सबै कुरा गर्छु। त्यसपछि तपाईँलाई जसरी पनि काममा फर्काउने जिम्मा मेरो भयो।
अब त्यो काम मिले पनि मैले गर्दिनँ इन्द्रे, किनकि म फेरि त्यो काममा फर्केर गएँ भने त्यहाँ मलाई पहिलाको जस्तो इज्जत हुँदैन।
किन? चिन्ता नगर्नुहोस्, तपाईँलाई त्यो ठाउँमा पहिलाभन्दा धेरै इज्जत हुने गरी काममा फर्काउने जिम्मा मेरो भयो। किनकि तपाईँको त्यहाँ केही गल्ती छैन। तपाईँको केही गल्ती छैन भन्ने कुरा उनीहरूले नबुझिकन सायद यस्तो गरेका होलान्। अब म गएर सबै कुरा बुझाउँछु उनीहरूलाई।
हुन्छ त इन्द्रे, अहिलेलाई म जान्छु है।
हुन्छ जानुस्, तर मनमा कुरा नखेलाउनुस् ल।
हस्।
पूजा, हाम्रो सबै सपना चकनाचुर हुनै लाग्दा तिमी के हेरेर बसेकी छौ?
मैले बुझिनँ नि तपाईँको कुरा।
बसन्ते त्यहाँबाट काम छोडेर हिँडिसकेछ। त्यत्रो लफडा हुँदा मलाई किन एकपटक खबर गरिनौ?
अब खबर गरेर पनि के गरौँ त? सबै हिसाब गरेर ठुलुबुवा र ठुली आमाले बसन्तेलाई पठाइसक्नु भयो।
अब बसन्तेलाई जसरी भए पनि काममा फर्काउनु पर्छ, नत्र त्यो पाजीसँग मैले बदला लिने सपना चकनाचुर हुन्छ।
कसरी फर्काउने त उसलाई काममा?
तिमी ठुलबुवा र ठुली आमालाई फकाउँदै गर, म त्यो बसन्ते चोरलाई फकाउँछु।
अँ, खुब हाम्रो ठुलोबुवा र ठुली आमालाई फकाएर फकिनुहुन्छ नि।
तिमीले फकाउँदा भएन भने एकपटक म आफै आएर फकाउने कोसिस गर्छु नि, तर एनी how बसन्ते काममा फर्किनु पर्यो। मेरो मतलब पासोमा।
ल ल, मैले कोसिस गर्छु। अहिलेलाई फोन राख।
हेर है, ठुलबुवा र ठुली आमालाई राम्रोसँग सम्झाउनु फेरि।
हस् के हस्।
दर्शकवृन्द हेर्नुहोस् त, साँच्चै आज इन्द्रेले पूजालाई एकदमै धम्की दिइरहेको छ। अब पूजाले के गर्लिन् त हेरे जाऊँ है।
दाइ, तपाईँ मसित किन नबोल्नु भएको?
सबै कुरा गुमाउन लागेको मान्छेले तँसँग बोलेर के पाउँछु र?
त्यस्तो नभन्नुहोस् दाइ। अघिपछि हामी दाजुभाइले लडाइँ झगडा जे जति गरे पनि समस्या पर्दा एकै ठाउँमा उभिनुपर्छ।
समस्या आउनै लागेको बेलामा हामी सबै दाजुभाइ एकै ठाउँ उभिएर त्यो समस्यासँग लड्नु पर्ने थियो। अब सबै बिग्रिसकेपछि दाजुभाइ एकै ठाउँ उभिएर पनि के काम?
त्यति बेला यो कुराले ठुलो रूप लिन्छ, भाउजूले झगडा गरेर माइत जानुहुन्छ भनेर अलिकति पनि सोचेको थिएन मैले। तर आज जे नहुनु थियो त्यही भयो। अब यो कुरालाई तन्काएर भन्दा पनि समाधानको बाटोतिर लागौँ। अघि नै आमासँग पनि यो बारेमा धेरै बेरसम्म छलफल भएको थियो मेरो।
के कुरा भयो त आमासँग?
अब तपाईँको र राधा भाउजूको यस्तै कारणले घरबार बिग्रिन सक्छ। त्यसैले अब राधा भाउजूको माग गरेर तपाईँले आफ्नो घरबार जोगाउनु पर्छ दाइ। आमाले पनि मसित यस्तै कुरा गर्नुभएको थियो।
राधाको माग पुरा गर्नलाई हामी बसेको घरलाई मूल्य गर्नुपर्छ। अनि मूल्य गरे अनुसारको पैसा त्यो घरमा जो बस्छ उनीहरूले मलाई दिनुपर्छ। अहिले तत्काल यो कुरा कसरी सम्भव हुन्छ भन त?
तपाईँको घरबार जोगाउनको लागि मात्रै भए पनि जसरी पनि सम्भव गराउन पर्छ दाइ।
दर्शकवृन्द आज धेरै दिनपछि शिशिर कविराज दाईसँग एकदमै राम्रो कुरा गर्दै आफ्नो दाईलाई विभिन्न कुराले सम्झाइरहेका छन् है। हेरे जाऊँ है अब के होला त।
अब तपाईँको र राधा भाउजूको घरबार जोगाउनको लागि भए पनि कतै ऋण खोजौँला नि। अब महिनाको 18-20 हजार बसन्त दाइले पनि कमाउने भएका छन् क्यारे, बसन्त दाइले आँट गर्ला नि।
खै बिचरा त्यो पनि काममा लागेको एक महिना भएको छैन, कसरी गर्छ होला त यति ठुलो आँट?
अनि के गर्ने त, अरू विकल्प हामीसँग छैन। कि तपाईँ आफै ससुराली गएर राधा भाउजूलाई एकपटक फकाएर ल्याउनुहोस् न त।
त्यो आएमै फकाएर फकिने खालको होइन शिशिर। उसले मलाई यो कुरा धेरै पहिलादेखि नै भन्दै आएकी थिए, तर मैले असम्भव मानेर इन्कार गर्दै आएँ। नभन्दै आज त यही विषयमा झगडा गरेर माइत हिँडी। बरु त यसो गर्न, भोलि एकपटक गएर बसन्तलाई भेटेर आइज न, अनि बसन्तीसँग राम्ररी सबै कुरा गर। त्यसपछि त्यसले जे भन्छ त्यही कुरालाई अगाडि बढाउँला।
हुन्छ, भोलि बसन्त दाइलाई भेट्न जाने बारेमा त अघि नै आमासँग सल्लाह भइसक्यो। म भोलि बिहान जसरी भए पनि जान्छु, चिन्ता नगर्नुहोस्।
शिशिर, अझै तेरो बिहे भएको छैन। यस्तो बेलामा तँलाई दाइले धोका दियो भनेर मनमा कुरा नखेला है। कसम शिशिर, म यति बेला लास्टै धर्म सङ्कटमा छु। मलाई त्यो सबै कुरा सम्झिँदा साँच्चै बौलाएर हिँड्न मन लागेको छ।
भयो दाइ, अब आफूले आफूलाई सम्हाल्ने कोसिस गर्नुहोस्। तपाईँले यति बेला आफ्नो मनलाई सानो बनाउनु भयो भने जिन्दगीको गति टुट्दै जान सक्छ। त्यसैले तपाईँले एउटा कठोर निर्णय गरेर जसरी भए पनि अगाडि बढ्नुपर्छ। हामी दाजुभाइले कहिलेकाहीँ लडाइँ झगडा गरे पनि र एकअर्कालाई कसैले केही नराम्रो भन्दा अनि हामी एकअर्कामा अप्ठ्यारो पर्दा मन त पोल्दो रहेछ नि दाइ। अघि नै आमाले तपाईँको बारेमा मसित धेरै कुरा गरेपछि।
साँच्चै दर्शकवृन्द आज शिशिरले आफ्नो दाईको एकदमै पीडा महसुस गरेका छन् है। अनि आफ्नो दाईलाई विभिन्न कुरालाई सम्झाइरहेका छन्। बिचरा कविराज पनि आफ्नो दाईको आफ्नो भाइको ती सबै कुरा सुनेर एकदमै खुसी भएका छन्। अब के होला हेर्दा है।
साह्रै दुःख लाग्यो।
भयो, अब धेरै दुखी नबन। म जहाँ भए पनि मेरो भाइहरूलाई अप्ठ्यारो परेको बेलामा पानी मुनिबाट भए पनि म काँध थाप्न आउनेछु।
साँचो दर्शकबिन, कविराजले आफू दाइ हुनुको कर्तव्य पुरा पक्कै पनि गर्ने रहेछन् है। पानी मुनि भए पनि ती सबै समस्याको सामना गर्ने रहेछन् त। अब हेरौँ त के होला।
एउटा कुरा के दाइ, हाम्रो घरको मूल्य गरेर अनि ऋणधन गरेर अलिकति पैसा त आउला, अनि त्यति पैसा लिएर कहाँ जाने सोच गर्नुभएको छ त?
भाग्यले डोराएर जहाँ लैजान्छ त्यहीँ जानु पर्ला नि। के गर्नु, बिहेपछि आफूले सोचेको र चाहेको केही नहुँदो रहेछ। घरबार जोगाउनको लागि भए पनि श्रीमतीको कुरा पर्ने रहेछ। आज श्रीमतीको कुरा नसुन्दा मसँग रिसाएर माइत हिँडी, भोलि उसको वास्ता नगर्ने हो भने उसको माइतीहरू डिभोर्स माग्दै आउन पनि बेर लाउँदैनन्।
भयो दाइ, अब धेरै कुरा मनमा नखेलाउनुहोस्। बरु तपाईँसित राधा भाउजूले तराईतिर झर्ने सल्लाह गर्नुभएको रहेछ है?
अँ, त्यस्तै भन्थे क्यारे।
ठिक छ, चिन्ता नगर्नुहोस्। बरु आज तपाईँले खाना पनि खानु भएको रहेनछ, जानुहोस् घर गएर खाना खानुहोस्, म एकछिन झार गोरेर आउँछु।
मनमा चिन्तै चिन्ताको पहाडहरू थुप्रेको बेलामा खाना खान पनि मन नलाग्दो रहेछ शिशिर। त्यसैले छोड्दे भो, एकैछिन तसँग झार गोडेर सँगै जाउँला घर।
ए दाइ पनि हिजोदेखि खानै खानु भएको छैन, कति भोक लाग्यो होला, जानु के घरतिर खाना खान।
आमा त घरमै हुनुहुन्छ नि?
अँ, घरमै हुनुहुन्छ।
ल ल, त चाँडै गरेर आइज है, म गएँ।
ल ल दाइ। बिचरा मेरा दाइ यति बेला धर्म सङ्कटमा परेका छन्। यस्तो तनावै तनाव भएको बेलामा केही दिनदेखि मैले सहयोग गर्नुको सट्टा पटक पटक न्यु खोज्दै आएँ। त्यति बेला झन् दाइको मन कति दुखेको थियो होला। सायद त्यही भएर होला आफूले आफूलाई सम्हाल्न नसकेर मलाई थप्पड हान्नुभयो।
दर्शक पनि उता भने रिमा कलेजबाट फर्किएकी छिन् अनि धने पनि बाटोमै आएका छन्। दर्शक भने धने र पूजा, धने र रिमाबीच भेट भएको छ। अब यिनीहरूबीच के कस्ता कुराकानी होला त हेरे जाऊँ है।
धने, तपाईँ आज कलेज किन नआउनु भएको?
आज मामा घरमा खेतको झार गोड्ने खेताला थिए, त्यसैले मैले खाजा बनाइदिनु पर्यो। अनि आज कलेज पनि यत्तिकै छुट्यो रिमा।
भनेपछि मान्छे सुध्रिएपछि घरको समस्या पनि बुझ्ने हुँदो रहेछन्।
अनि नबुझेर के गर्ने त? सधैँभरि मामा घर बसेर पढ्ने भएपछि अलिअलि काममा सहयोग त गर्नु परिहाल्यो नि। त्यही पनि मामा घरमा कामको चटारो भएको बेला मात्र हो सहयोग गर्ने, अघि पछि गर्नु पर्दैन क्यारे। अनि तिमी कलेजबाट यति चाँडै किन फर्केकी आज?
मलाई त पढ्नै मन लागेन धने, घरको समस्याले सरले पढाउँदा पनि ध्यान जति घरमै हुँदो रहेछ। त्यसैले म त एक घन्टी मात्र पढेर हिँडिहालेँ।
ल, घरमा त्यस्तो समस्या के छ र रिमा?
खै मैले पनि केही बुझ्न सक्दिनँ। हेर्नुहोस् न, आज हाम्रो राधा भाउजू पनि कविराज दाईसित झगडा गरेर माइत जानुभएको छ। उता शिशिर दाई र कविराज दाईको पनि दिनौँ झगडा आउन थालेको छ। आज यो सब कुरा क्लासमा सम्झिँदा मलाई त कति बेला घर जाम जस्तो भएर हिँडिहालेँ।
तिम्रो राधा भाउजू फेरि के कुरामा झगडा गरेर माइत जानुभएको हो र?
खै के कुरामा हो, मलाई त सम्झिँदा पनि दिक्क लाग्छ।
दिक्क मानेर हुँदैन रिमा, बरु समस्याको समाधान कताबाट हुन्छ त्यतातिर सोच्ने हो। घर परिवारमा झगडा भयो भने त त्यो घरमा भगवानले पनि बास गर्दैनन् भन्ने सुनेको थिएँ। त्यसैले घर झगडा भनेको समयमा मिलाउने कोसिस गर्नुपर्छ।
मैले मिलाउन धेरै कोसिस गरेँ, तर यता मिलाउँदा उता मिल्दैन, उता मिलाउँदा यता मिल्दैन। अनि मैले के गरौँ त?
शिशिर दाइ त पढे लेखेको मान्छे होइन र? अनि उनले चाहिँ के कुरामा दाइसँग झगडा गरेको होला नि त?
खै किन हो किन, हाम्रो घरमा झगडाको बिउ भनेकै शिशिर दाई हुन्। जति बेला पनि भाउजूसित आउने, दाईलाई थर्काउने गर्नुहुन्थ्यो के रे। नभन्दै आज भाउजू त घरै छोडेर माइत जानुभएछ। सायद बसन्ती दाई घरमा भएको भए सबैलाई तह लगाएर राख्नुहुन्थ्यो होला। अहिले बसन्ती दाई पनि काम गर्न थालेर उतै बस्न लाग्नु भएको भएर घरमा पनि कलहले बास गर्न थाल्यो।
त्यसो हो भने एक दुई दिनको बिदा मिलाएर बसन्ती दाइलाई घरमै बोलाउ न त।
अर्काको काम भन्न बित्तिकै कहाँ बिदा मिल्छ त? त्यही पनि दाईको साउनीलाई तपाईँले पनि भेटिसक्नु भएको छ के रे, कस्ती छिन् भनेर तपाईँले पनि बुझिसक्नु भएको छ। अनि त्यस्ताले बिदा माग्न बित्तिकै कसरी बिदा दिन्थे त?
चिन्ता नगर, बरु कविराज दाइलाई चाँडै ससुराली पठाएर राधा भाउजूलाई छिट्टै घर फर्काएर ल्याउनु भन, नत्र भने।
यस्तै साना साना कुराले हिजोआज लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद हुन पनि बेर लाउँदैन।
अँ, मैले पनि त्यस्तै सोचेकी छु। अब घरमा गएर कविराज दाईसित यस्तै भन्नु पर्ला।
ल ल जाउ तिमी, म पनि लुम्बासबाट छिट्टै फर्केर खेतालालाई खेतमा चिया पकाएर लगिदिनु छ।
ल जानुस् न त त्यसो भए। तर अहिले तपाईँ र म बिच भएको कुरा कसैलाई नभन्नु होला नि फेरि। के गर्नु, सबै मान्छे मित्रु मात्र कहाँ हुन्छन् र? कतिपय शत्रुहरूले त यो कुरा थाहा पाउन बित्तिकै खुच्चिङ भन्न सक्छन्।
ल ल, मैले कसैलाई पनि भन्दिनँ, अहिलेलाई गएँ ल।
हस्।
दर्शकवृन्द, बिचारी रिमाले आफ्ना मनका ती सबै पीडाहरू धनीलाई सुनाएकी छिन्। दर्शकवृन्द, अनि धनीले पनि रिमाको ती सबै पीडालाई महसुस गरेर विभिन्न कुरा सम्झाएर दुवैजना छुटिसकेका छन्। अब के होला हेर जाऊँ है।
ए त आइस, धेरै बेर भयो त तँ हिँडेको, कहाँ गएको थिइस् यति बेलासम्म?
अँ आएँ। कहाँ जानु र, तनावै तनाव भएर यसो खेततिर गएर आएको।
तैँले त आज भातै खाएको रहेनछस्। हिँड भित्र, म भात तताइदिन्छु।
भयो भो, बेलुका एकैचोटि खाउँला। अनि शिशिर पनि बारीमा झार गोड्न गएको रहेछ क्यारे?
भेटेको थिइस् र?
अँ भेटेको थिएँ, भोलि बसन्तेलाई भेट्न जान्छु भनेर भन्दै थियो।
बिहान तँसित किन झगडा गरेको रहेछ त त्यसले, सोधिनस्?
सोधिनँ आमा, आज त किन हो किन शिशिरको कुरा सुनेर भक्कानेर रुन मन लाग्यो।
किन र, के भनेको थियो र त्यस्तो?
के भन्नु नि, बिहान मसँग झगडा गरे पनि धेरै समयपछि आज बुझ्ने कोसिस गर्यो।
मैले उसलाई राम्रोसित सम्झाएको थिएँ आज, सायद त्यसैले होला। अनि अरू के के कुरा भयो त शिशिरसँग?
राधा भाउजूले भने जस्तो अब हाम्रो घरको मूल्य गरौँ, अनि राधा भाउजूले भने जस्तै गर्नुहोस् भनेर भन्दै थियो क्यारे।
ठिक छ नि त, अब भोलि बिहान एकपल्ट शिशिर गएर बसन्तेलाई भेट्छ, अनि सबैजना बसेर सल्लाह गरेर त्यसै गर्नु पर्यो।
तर मलाई यस्तो गर्न फिटिक्कै मन छैन आमा। मैले सोचेको थिएँ बुढेसकालमा आमालाई सुख दिन्छु अनि सबै भाइहरूलाई मिलाएर अगाडि लान्छु।
दर्शकवृन्द, बिचरा कविराजले आफू बुढेसकालमा आफ्नै आमालाई एकदमै सुख दिने र आफू दाई भए र आफू दाई हुनुको कर्तव्य पुरा गर्ने एकदमै ठुलो सोच राखेका थिए। तर आज आफ्नै श्रीमतीको कारणले गर्दा परिवारदेखि टाढा हुन बाध्यता परिरहेको छ। बिचरा आज कविराज एकदमै बिचरा कविराज आज धर्म सङ्कटमा परेका छन्। बिचरा आज कविराजले आफ्ना ती सबै पीडाहरू आफ्नी आमालाई व्यक्त गरिरहेका छन्।
तर एकाएक सबै मैले सोचेका सपनाहरू खै के के भयो के के भयो।
के गर्छस् त, बिहेपछि आफ्नो परिवारसितको सम्बन्धलाई भन्दा आफ्नो श्रीमतीसितको सम्बन्धलाई प्राथमिकता दिनुपर्छ। अहिले पहिला पहिलाको जस्तो जमाना छैनन्। पहिला पहिला पो एउटा घरबार बिग्रे अर्को, अर्को बिग्रे अर्को गरेर सात सात पिँढीसम्म बिहे गरेर बसेका हुन्थे। तर अहिलेको जमानामा कुमार केटाले बिहे गर्छु भन्दा बरु जुत्ता फाट्ला, केटी भेटिँदैनन्। झन्।
दर्शकवृन्द, साँच्चै आज रमाले आफ्नो छोरा कविराजलाई विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन् अनि आफ्नो छोरा र बुहारीको सम्बन्धलाई राम्रो बनाउनको लागि अनेकौं प्रयासहरू गरिरहेकी छिन्। दर्शकवृन्द, अब भने सहरिया बाँकी भागमा के होला त? उक्त भाग हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनुहोला। अहिले भने म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।